साथी, के तपाईलाई एकदमै धेरै खोकी लागेर, एकदमै चिसोको महिना छ, सर्दीको महिना छ, एकदमै खोकी लागेर खोकीले सताइरहेको छ कि तपाईको नानी बाबुहरू बच्चाहरूलाई खोकी लागेर एकदमै धेरै सताइरहेको छ? त्यसो हो भने चाहिँ आजको भिडियो तपाईको लागि हुनेछ। एकदमै धेरै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। नमस्ते साथी, धेरै पछाडि मैले आज एकदमै धेरै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले अर्को एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। मैले धेरै समयदेखि भिडियो अपलोड गरिरहेको थिइनँ, कारणवश हैन, विभिन्न समस्या, मेरो आफ्नो नै पर्सनल कामहरूले गर्दाखेरि मैले भिडियो बनाउन सकिरहेको थिइनँ। त्यसको लागि क्षमा चाहन्छु। सायद मलाई तपाईहरूले बिर्सी पनि सक्नुभयो होला, मेरो फ्यामिली, मेरो युट्युब फ्यामिलीहरूले मलाई बिर्सी पनि सक्नुभयो होला भन्ने मलाई लागिरहेको थियो। तर आज मैले धेरै समय पछाडि एकदमै जानकारीमूलक, हजुरहरूलाई एकदमै फाइदा होस् भनेर चाहिँ मैले आज अर्को भिडियो लिएर तपाईहरूमा फेरि पनि याद होस् भनेर चाहिँ फेरि आइसकेको छु। हजुर आउनुहोस् साथीहरू, आजको भिडियो चाहिँ मैले एकदमै घरायसी पद्धतिबाट हामीले एकदमै जाडोको महिना छ हैन, एकदम चिसो मौसम छ, जाडोको महिना छ, एकदमै हामीलाई खोकीहरूले सताउने, रुगामार्गीले सताउने गरेको छ हैन। अनि हाम्रो नानीहरूलाई पनि एकदमै यो चिसो मौसम भएर अब एक्कासी खोकीले सताउने हैन, त्योहरूको खोकीको औषधि चाहिँ घरायसी पद्धतिले गर्न सकिन्छ। त्यसको लागि चाहिँ मैले लिएको छु हैन, कपुर देख्न सक्नुहुन्छ हैन। तपाईहरूले क्यामेरामा मैले देखाइ पनि राखेको छु। कपुर देख्न सक्नुहुन्छ है। यो एकदमै धेरै मैले चाहिँ यो चाहिँ हैन एकदमै अचुक औषधि खोकीको लागि चाहिँ, हामी ठुलोको लागि पनि बच्चाहरूको लागि पनि क्या हैन। यो यस्तो हुन्छ है, खाने कपुर के, यो खाने कपुर यस्तो देख्न सक्नुहुन्छ, यस्तो हुन्छ क्या है साथीहरू खाने कपुर। अब यसलाई चाहिँ हैन यो देख्न सक्नुहुन्छ, यत्रो हुन्छ क्या यो खाने कपुर चाहिँ। यो एकदमै खोकीको लागि चाहिँ अचुक औषधि हो क्या। तपाईँहरूलाई कतिलाई थाहा छ? यदि थाहा छ भने त तपाईँहरूले प्रयोग गर्नु पनि भएको होला। यदि थाहा छैन भने चाहिँ यो भिडियोले तपाईँलाई एकदमै फाइदाजनक गर्नेछ है साथीहरू। त्यसो हो भने तपाईँलाई एकदमै धेरै खोकी चलिरहेको छ, त्यसो हो भने चाहिँ यो विधि अपनाएर हेर्नुहोस्, तपाईँलाई धेरै हदसम्म ठिक भएर जानेछ एक दुईचोटिको प्रयोगले नै हैन। सो यसमा चाहिँ के के मिक्स गर्ने त भन्दाखेरि अब यो कपुरमा हैन, अब हामी ठुलोले खाँदैछौँ भने चाहिँ यो एउटा एउटा कपुर लिने, यसलाई मजाले मिक्स पिस्ने क्या है। यसलाई तातो पानीमा, त्यत्तिकै तातो पानीमा लगाएर यसरी घोल्नु भयो भने मजाले घोलिन्छ, र होइन भने एउटा सानो कपडामा, सफा कपडामा राखेर यसलाई मजाले केही माथिबाट किचेर हैन, अनि पिठो बनाउनुहोस्, धुलो बनाउनुहोस्। त्यस पछाडि मेथी, मेथी त हामी सबैलाई थाहा छ, हाम्रो घरको किचनमा सबैको घर घरमा हुन्छ मेथी दाना हैन। त्यो मेथी दानालाई चाहिँ हल्का तपाईँले भुट्नुहोस्। त्यस पछाडि भुटिसकेपछि चाहिँ त्यसलाई चाहिँ मजाले मिक्सरमा हालेर पिसेर पिठो बनाउनुहोस् हैन। अनि पिठो बनाइसकेपछि चाहिँ यो कपुरको यो पिठो अनि त्यो मेथी दानाको पिठोलाई मजाले तातो पानीमा घोलेर स्वाट्टै एकचोटि खाइदिनुहोस्। अनि धेरै हदसम्म ठिक गर्छ क्या खोकी चाहिँ हैन। तपाईँले यो बिहान बेलुका दुईचोटि खानुभए पनि हुन्छ। अनि नानीहरूलाई पनि, तपाईँको नानीहरूलाई खोकी लागिरहेछ, नानी बाबुहरूलाई खोकी लागिरहेको छ भने पनि यो औषधिले धेरै हदसम्म ठिक गर्छ। किनभने मेरो बच्चाहरूलाई चाहिँ मैले, मेरो छोरीलाई पनि एकदमै धेरै खोकी सताइराख्ने क्या, अलिकति केही खान नहुने, खोकी लागिराख्ने, यो चिसो महिना छ। अनि मैले चाहिँ यो त्यही भएर मैले बट्टाइ लिएर राखेको छु हैन, सधैँ चाहिने भएकोले गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स बताइरहेको छु। मेरो नानीहरूलाई चाहिँ एकदमै राम्रो काम गरेको छ। मैले हस्पिटलको औषधिहरू लिएर बार बार खुवाइराख्छु, त्यही पनि ठिक हुँदैन। अनि तर मैले घरायसी औषधि बनाएर खुवाएदेखि धेरै ठिक भएको छ, धेरै बल्झेको पनि छैन क्या खोकीहरू। अनि तपाईँले पनि नानीहरूलाई बनाउँदै हुनुहुन्छ भने चाहिँ अब सानो एजको छ भने यसलाई अब कति सानो छ होइन, धेरै सानो छ भने चाहिँ अब यसलाई आधी आधी गर्नुहोस् होइन, यसरी भाँच्नुहोस् अनि यो आधी मात्रै खुवाउनुहोस् एकचोटिमा। अनि थोरै अब थोरै यसरी एक चिम्टी चिपेर अब तपाईँले मेथी दाना, मेथीको पिठोलाई हाल्नुहोस् अनि मजाले तातो पानीमा घोलेर स्वाटै खुवाइदिनुहोस् होइन। दिनमा दुईचोटिसम्म खुवाउनु भयो भने एकदमै धेरै खोकी चाहिँ ठिक भएर जान्छ क्या साथीहरू।
यो भिडियो कस्तो लागिरहेको छ? यदि हजुरहरूलाई एकदमै जानकारीमूलक लाग्यो, एकचोटि प्रयोग गर्नुहोस्। तपाईँलाई खोकी लागेको छ या तपाईँको नानी बाबुहरूलाई खोकी लागिरहेको छ भने एकचोटि प्रयोग गर्नुहोस्। अनि त्यस पछाडि साँच्चैको रहेछ, यो आरतीले चाहिँ सही नै भनेछ भन्ने लाग्छ भने भिडियोको मुनि आएर कमेन्ट गर्न नभुल्नुहोला। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई यदि मन पर्यो, यस्तै यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब गरेर बेल आइकन पनि पुस गरिराख्नुभयो भने फ्युचर भिडियोहरू पनि तपाईँको समक्ष आइपुग्नेछ है। अब चाहिँ म ब्याक टु ब्याक, अब यसरी मैले धेरै टाइमदेखि भिडियो अपलोड गरिरहेको थिइनँ। अब चाहिँ म भिडियो जसरी पनि भिडियो बनाउने कोसिस गर्नेछु, जानकारीमूलक भिडियोहरू ल्याएर चाहिँ तपाईँहरूको सामुन्ने आउनेको कोसिस गर्नेछु। पक्कै पनि मलाई यसरी नै माया, साथ, सपोर्ट दिनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।